हामीले त्यो अवस्था देखेर आयौँ पनि, हामी कारागारमा भेट्न पनि गएका थियौँ, हाम्रो रूपन्देहीमै हो, हामी भेट्न पनि गएका थियौँ होइन। अब त्यो देख्यौँ होइन, तर त्यो टिनको छानामुनि भए पनि उहाँमा भएको त्यो जुन छ नि त्यो देखि नै देखिँदैन कि उहाँको अनुहारमा त्यो कुनै पनि म यसरी बसिरहेको छु, त्यो उहाँलाई गएर हेरिसके पछाडि चाहिँ होइन हामी आफै ऊर्जाशील भएर आएका छौँ कि। त्यो हातेमालो गर्दै अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको कुरा हो।
त्यही हो, हामी जसले पनि राम्रो गरेर न भनेर कोही आउनुहुन्छ भने हामी एकदम साथ दिन तयार छौँ।
त्यही त हामी त बाई बर्थ हामी एउटै रगतका दिदी बहिनी हौ होइन, त्यही भएर धेरै सोचहरू पनि मिल्छ होइन।
नियतमा खोट चाहिँ हुन भएन।
अब हामी मण्डनदेवपुरका चेलीहरू होइन, अब 2084 अब आउँदैछ अहिले होइन। अब यसमा हेरौँ के हुन्छ, हामीले चाहिँ हाम्रो प्रयास जारी राख्छौँ होइन।
12 वर्षमा एकचोटि खोला फर्किन्छ है, सधैँभरि एउटै खालको लाग्नु हुँदैन, छैन।
माहौल सृजना हुन्छ भन्ने छैन। त्यो हातेमालो गर्दै अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको कुरा हो।
के छ, तपाईँहरूले कसरी लैजान सक्नुहुन्छ जस्तो लाग्छ जिल्लामा चाहिँ? उहाँको रबि लामिछानेको आफ्नो गृह जिल्ला पनि भयो, अब तपाईँहरू त नेता नै हुनुहुन्छ लगभग लगभग अब सदस्यता लिइसकेपछि कसरी अगाडि बढ्ला र कसरी बढाउन सकियो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
यस्तो छ, अब हामीले सानो सानो कुराहरूबाटै सुरु गर्ने हो है। हाम्रो आम जीविकोपार्जनको लागि के गर्न सकिन्छ, सानो सानो कुराहरू चाहिँ लिएर जानुपर्छ भन्ने लाग्छ है। अब धेरै व्यक्तिहरू छ, सानो कुराहरू छ, अब कृषिको क्षेत्रमा पनि त्यस्तै छ होइन, केही नै गर्न सकिएकै छैन, कि भएकै केही छैन।
अब यो यस्तो गर्मीमा 42 डिग्री तापक्रममा टिनको छानामुनि तपाईँहरूको गृह जिल्लावासी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ त्यसरी राखेका छन् रे, अलिकति मन कटक्क खाँदैन?
हामीले त्यो अवस्था देखेर आयौँ पनि, हामी कारागारमा भेट्न पनि गएका थियौँ, हाम्रो रूपन्देहीमै हो, हामी भेट्न पनि गएका थियौँ होइन। अब त्यो देख्यौँ होइन, तर त्यो टिनको छानामुनि भए पनि उहाँमा भएको त्यो जुन छ नि त्यो देखि नै देखिँदैन कि उहाँको अनुहारमा त्यो कुनै पनि म यसरी बसिरहेको छु, त्यो उहाँलाई गएर हेरिसके पछाडि चाहिँ होइन हामी आफै ऊर्जाशील भएर आएका छौँ कि।
त्यो भेटेर पनि आउनुभयो, केही गफ गाफ केही भयो कि
आइसक्यौँ हामी।
भयो, उहाँले भन्नुभएको छ अब व्यतिथिको विरुद्धमा लड्दाखेरि यो हुन्थ्यो, हुनु गरेकै छन् होइन, अब देखिराखेकै छ, ठिकै छ।
भएन? के सन्देश छ रबि लामिछानेको?
एकजना व्यक्तिलाई अब कारागारमा राखेर अनि त्यसपछि आम सबै सहकारी पीडितले न्याय पाउँछन् भने त बस्दिनुहुन्छ नि, के भयो त? नेपाल राम्रो होस्, विकास होस् होइन, हामीले जनताले चाहेका सबै कुराहरू पूर्ण हुन्छ भने उहाँ बस्दिएर सबै हुन्छ भने त उहाँ बस्दिरहनुहुन्छ नि त, होस् न त सबै कुरा।
कहिले भेटेर आउनुभएको?
भयो होला लगभग 2 महिना जस्तो भयो।
2 महिना। अनि बिचमा त रबि लामिछाने निकै बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ भन्ने अफवाह जस्तो पनि फैलिएको थियो, के लाग्छ तपाईँहरूलाई?
ए होइन, त्यो चाहिँ हामीलाई जानकारी छैन, हामीले थाहा पाएनौँ, त्यस्तो छैन दाइ बिरामी हुनुभएको छ भन्ने कुरा हामीलाई लाग्दैन, छैन।
हजुर, भनेपछि तन्दुरुस्त हुनुहुन्छ,
एकदमै।
भेटेर आउनुभयो हँसिलो।
त्यो मुहारको कान्ति देख्दाखेरि त होइन उहाँ कुनै घरमा हुनुहुन्छ जस्तो लाग्छ कि हामीलाई, त्यो लाइक कारागारभित्र जीवन बिताइरहनु भएको छ जस्तै लाग्दैन कि।
यही एउटा अन्तर्वार्ता लिइरहँदाखेरि एकजना नेत्रीले भन्नुभएको थियो, उहाँ जेलमा होइन, उहाँ एउटा होस्टेलमा हुनुहुन्छ भन्नुभएको थियो, के साँच्चै हो त्यो?
सायद त्यो पनि भन्न मिल्ला, लाइक होस्टेल अब कसरी आफ्नो होस्टेलमा आफूले जीवन यापन गर्ने शैली कसरी गरिरहेका छौँ भन्ने कुरा चाहिँ अब सबैको अलग अलग होला होइन।
हजुर,
अब त्यसलाई त्यो भन्न फरक पनि नपर्ला, अब जिउने आफ्नो तरिकाले हो। उहाँको मुहारमा चाहिँ एकदम कान्ति झल्किन्छ एकदम।
झल्किन्छ। अब 84मा के होला त?
84मा अब यही तरिकाले यस्तै गरी नै उहाँहरू एउटा केही गर्छु भनेर आएको मान्छेहरूलाई कसरी हुन्छ सक्छु भनेरै लाग्नुहुन्छ भने त तपाईँ पनि निस्किनुहुन्छ, म पनि निस्कन्छु, अन्याय त कसले सहन्छ र?
84सम्म रबि लामिछाने निस्कनुहुन्छ कि हुन्न, के लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो छ, अब हामीले निस्कनुहुन्छ वा निस्कनुहुन्न भनेर भन्ने भन्दा पनि अब यो एउटा प्रक्रियामा गइसकेको कुरा छ। प्रक्रियामा गएको कुरालाई प्रक्रियाले नै टुङ्ग्याउँछ होला, त्यसमा अब हामी धेरै बोल्न चाहँदैनौँ। त्यो भएको भएर उहाँलाई अब त्यसरी आएको 2-3 वर्ष नपुग्दै अब त्यसरी भित्र वैकल्पिक शक्तिको रूपमा उदाएको एकजना व्यक्तिलाई अब त्यसरी भित्र राख्दा चाहिँ कस्तो हो भने वैकल्पिक शक्ति नै अलिकति धरापमा परे जस्तो चाहिँ लागेको छ होइन।
दुई
अब यही हो, सबैजनालाई आह्वान गर्न चाहन्छु म, तपाईँहरू हाम्रो लागि भन्दा पनि देशको लागि एकचोटि चाहिँ विचार गर्नुहोस्। धन्यवाद। हामी अलि हतारमा पनि छौँ अहिले है।
अब फेरि थोरै अन्तिममा छौँ हामी। यो हस्ताक्षर अभियानतर्फै जाउँ। यो हस्ताक्षर गरेर के उहाँ निस्कनुहुन्छ त? ठुला दलहरूका केही नेताहरू भन्छन् यो सब नाटक हो, नौटङ्की हो, चन्दा उठाएर खाने बाना हो भनेर भनिरहनु भएको छ।
होइन, ठिक छ, उहाँहरूले त्यस्तै गर्नुहुन्छ होला, चन्दा उठाएर यही बाहनामा गरिराख्नु भयो होला, त्यो भएर त्यो लाग्छ होला, स्वाभाविकै हो होइन।
भन्न
अब हामीलाई त्यस्तो लाग्दैन। हस्ताक्षर एउटा हाम्रो आम जनताले के रहेछ त होइन, रवि लामिछानेलाई यो के गरेको भनेर एउटा दाइले बुझ्न खोजिरहनु भएको छ। त्यसमा हस्ताक्षर लिँदाखेरि के फरक पर्यो त नि? इच्छा लाग्ने व्यक्तिले आउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, इच्छा लाग्ने व्यक्तिले गर्नुहुन्न। यो स्वविवेक प्रयोग गर्ने मान्छेहरूलाई एउटा प्लेटफर्म जुन दिइरहनु भएको छ, क्रिएट गर्नुभएको छ उहाँहरूले, ठिकै छ। यसलाई के भन्ने र त्योभन्दा बढी?
अब प्रायः जस्तो हामीले चाहिँ रवि लामिछानेले के सन्देश दिनुहुन्छ भनेर सोध्थ्यौँ, तपाईँहरू त भेटेर आइसक्नुभयो, सन्देश आफैले सुनिसक्नुभयो, आफूले पनि दिनुभयो। आम जनता तपाईँहरू जस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् न।
यस्तो हो, अब राजनीति हामीले सोचे जस्तो अनि त्यसपछि सम्झे जस्तो सजिलो छैन, अप्ठ्यारो छ, गाह्रो छ। सजिलो भइदिएको भए सायद यसरी उहाँलाई कारागारमा पुर्याइदिन्थे, दिन कसैले पनि गर्दैन थियो होला है।
यही चुनौती
अब यही हो, हामीलाई अब यो चुनौती छ, सामना गर्दै अनि अब हामी गर्दै जानुपर्छ।
तपाईँको पनि केही सन्देश
मेरो पनि यही ऐजना कपी पेस्ट भन्छु होइन। अब हामी यही नै हो, हाम्रोसँग सोचै के फरकै छैन कि उहाँले जे भन्नुहुन्छ होइन, हामी एउटै,
अलिक फरक दिनुहोस् न विचार।
हामी त्यही हो, हामी जसले पनि राम्रो गरेर न भनेर कोही आउनुहुन्छ भने हामी एकदम साथ दिन तयार छौँ।
त्यही त हामी त बाई बर्थ हामी एउटै रगतका दिदी बहिनी हौँ होइन।
नियतमा खोट चाहिँ हुन भएन।
त्यही भएर धेरै सोचहरू पनि मिल्छ होइन। अब हामी मण्डनदेवपुरका चेलीहरू होइन, अब 2084 अब आउँदैछ अहिले होइन। अब यसमा हेरौँ के हुन्छ, हामीले चाहिँ हाम्रो प्रयास जारी राख्छौँ होइन, कसरी हुन्छ अझ यो नेतृत्वलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ छ होइन।
मण्डन देवपुरतिर त 70 करोड मात्रै भन्ने जितिहाल्ने, चुनाव जितिहाल्ने मान्छेहरू छन्।
होइन, त्यसलाई त्यो
तपाईँहरू
यस्तो सधैँ 70 करोड अनि त्यसै गरी जितिन्छ भन्ने कुरा हुँदैन। 12 वर्षमा एकचोटि खोला फर्किन्छ है, सधैँभरि एउटै खालको लागु हुँदैन, छैन।
माहौल सृजना हुन्छ भन्ने छैन। यो ठुला दल यो भन्दाखेरि पनि अब हाम्रो घन्टीको यति मजाको त्यहाँ प्रभाव परिसकेको छ होइन। जबकि हामी घर जान किन डराउने, हामी डराउँदैन, हामी त ए हो भनेर सम्झाउँछौँ अथवा उहाँहरूलाई नै प्रेरित गरिराखेका छौँ कि। सो घर जान हामीलाई त अझ अब हुन्छ नि कहिले जान पाइएला होइन। हामी कार्यव्यस्तताले अब यति अल्झिनु परेको छ होइन, अझ टाइम लिएर होइन हामी अलिकति खुकुलो हुन पाएको भए त त्यहाँ गएर हामीले त्यो माहौल सृजना गरेर अझ अगाडि केही थप गर्न सक्थ्यौँ जस्तो चाहिँ हामीलाई लाग्छ। डराउनु पर्ने केही कुरै छैन होइन। सो
यस्तो हो, कस्तो हो भने केही न केही होइन, केही न केही परिवर्तन भइदिएको भए उहाँहरूले लागेर अलिकति उहाँहरू पनि सन्तुष्ट भइदिनु भएको भएदेखि अब हामीले को गलत गरेछौँ कि भनेर हामीलाई घर जान डर लाग्थ्यो होइन। जुन कुरा उहाँहरूले हाम्रो पुस्ताहरू त लड्दै व्यक्ति विरुद्ध लड्दा लड्दै होला कि होला कि भन्दा भन्दै होइन, अब उहाँहरूको एउटा खालको ऊ भइसकेको छ र पनि उस्तै भइसकेपछि उहाँहरू नै आजित भइसक्नु भएको छ कि।
अब तपाईँहरू जस्तो युवाले यदि गएर त्यस्तै पुरानो दलमा आबद्ध भएका बुबाहरू, हजुरबुबाहरूलाई कन्भिन्स गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
यस्तो हो, अब हाम्रो लागि भन्दा पनि अब हामीले त आधा उधी जिन्दगी त हामीले बिताइसकेका छौँ अब है। अब हाम्रो त केही पनि छैन, बुवाहरूको पनि त्यही नै छ। अब उहाँहरूले पनि आफ्नो छोराहरूको लागि छोरीहरूको लागि पनि अब कि त भएन, गर्न त खोज्नु नै भएको। अब हाम्रो लागि भन्दा पनि अब नाति नातिनाको लागि चाहिँ केही गर्ने हो कि है। अब चाहिँ र हाम्रो भन्दा नि राम्रो मान्छेहरू कोही जुनसुकै पार्टीको होस्, म यो त्यो भन्दै भन्दिनँ, तर राम्रो गर्न सक्ने खोज्ने होइन, नियत राम्रो भएको मान्छेलाई चाहिँ एकचोटि हामीले हेर्नै पर्छ, जिताउनै पर्छ, त्यही नै हो।
अब तपाईँहरू नजन्मिँदै उहाँहरूले पार्टी सदस्यता लिनुभयो होला, पार्टीमा लाग्नुभयो होला, कसरी मान्नुहुन्छ त नि?
होइन, मान्नु पर्यो नि, भयो त के त, सदस्यता लिएर चाहिँ भयो के, त्यो हो नि त, अरू त के
देश विकास भइरहेछ, फटाफट भइरहेछ, आर्थिक वृद्धि दर भइरहेछ, सेयर बढ्या बढै छ, त्यस्तो लाग्दैन तपाईँहरूलाई?
खै त्यस्तो लागेकै छैन।
प्रधानमन्त्रीले हरेक दिन फेसबुकमा लेख्नुहुन्छ सेयर अस्ति पोहोर यति थियो आज
छैन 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 छैन,
बोलीको भरमा हुने भइदा भए होइन, सायद यो आज यो सृजनै हुँदैन थियो होला, आजको यो जुन भइराखेको छ नि यो घटना घट्दैन थियो होला सायद होइन। त्यो भइराखेको बोलीकै भरमा सबै चिज हुन्थ्यो।
आउनै पर्दैन थियो कि, कोही पनि आउनै पर्दैन थियो। हामी आनन्दसँग बसेकै थियौँ, बसिरहन्थ्यौँ, यहाँसम्म आउन पनि परेकै थिएन कि।
आज हामी यो स्थितिमा हुँदै हुँदैन थियौँ होला कि।
भनेपछि रवि लामिछानेले आमूल परिवर्तन ल्याउनुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
यस्तो रवि लामिछाने।
हस् त, धन्यवाद।
हस्, thank you so much.
धन्यवाद, thank you so much.